नमस्कार साथी, कार्यक्रम ओएसिस बाल सन्देशमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा म ग्रासाले
र म बिनुबिका तपाईकै साथमा रहेका छौँ। कार्यक्रम ओएसिस बाल सन्देश ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुल र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
तपाईले यो कार्यक्रम 103.8 ह्याप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने ह्याप्पी एफएम नवलपुर फेसबुक पेज र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
तपाईले यस कार्यक्रम हरेक महिनाको पहिलो शुक्रबार बेलुकी 7 बजे 103.8 ह्याप्पी एफएममा सुन्न सक्नुहुन्छ भने युट्युब र फेसबुकमा जुनसुकै बेला हेर्न सक्नुहुन्छ।
हामीले यस कार्यक्रममा ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको एक महिनाभरिका गतिविधिहरूको बारेमा जानकारी दिने गर्छौँ भने विद्यालयमा अध्ययन गर्ने साथीहरूको कथा कविताका साथ अन्य प्रतिभाहरू प्रस्तुत गर्दछौँ।
गुराँस, आज हाम्रो कार्यक्रमको छैटौँ एपिसोड। कार्यक्रमको सुरुवातमा के रहेको छ त?
आज हाम्रो कार्यक्रमको सुरुवातमा गतिविधि नै रहेको छ नि।
ए ल, सुरु गरौँ है त।
हुन्छ।
गुराँस, हामीले मात्र कति गतिविधि भन्ने, आज हाम्रो साथीलाई पनि पालो दिउँ हुन्न र?
हुन्छ। अबको क्रममा भने कक्षा 6 मा अध्ययनरत साथी प्रणिता आउँदै हुनुहुन्छ।
नमस्ते, मेरो नाम प्रणिता गुरुङ, यस ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 6 मा अध्ययन गर्ने छात्रा हुँ। म आज गतिविधि 1 र 2 वाचन गर्न गइरहेको छु। अब म सुरु गरेँ है। गतिविधि नम्बर 1, विद्यार्थीहरूको स्तर मूल्याङ्कन गर्न लिने प्रत्येक महिनाको मासिक परीक्षा यही 2080 11 महिना 27 गतेबाट सुरु भई 2080 12 महिना 1 गतेसम्म सम्पन्न गरियो। जुन मासिक परीक्षा एक दिनमा दुईवटा विषयको लिने गरिन्छ र 4 दिनमा सकिन्छ। गतिविधि नम्बर 2, कक्षा 5 को नगरपालिकाले लिने स्ट्यान्डर्ड टेस्टको तयारीको लागि हाम्रो विद्यालयले पनि यही फागुन महिनाको अन्तिम शनिबार प्रशासनद्वारा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरिएको थियो, जसमा प्रथम अनुपराज काफ्ले, द्वितीय स्मृति काफ्ले, तृतीय दीप थापा र गुराँसाले हुनुभएको थियो।
धेरै धेरै धन्यवाद छ कक्षा 6 मा अध्ययन गर्ने साथी प्रणिता गुरुङलाई यति राम्रो वाचन गरेर जानुभयो होइन त गुराँस?
हो नि। अब भने हामी फेरि गतिविधि नम्बर 3 बाट सुरु गर्दैछौँ। गतिविधि नम्बर 3, मिति 2080 12 महिना 3 गतेका दिन नगरपालिकाले लिने स्ट्यान्डर्ड टेस्टको लागि देवचुली माध्यमिक विद्यालय केन्द्रमा यस ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलका कक्षा 5 का विद्यार्थी भाइबहिनीहरूको सहभागिता रहेको थियो। गतिविधि नम्बर 4, मिति 2080 12 महिना 8 गते बिहिबारका दिन देवचुली नगरपालिकाले लिने कक्षा 8 को आधारभूत तहको परीक्षाको लागि वा बिहली परीक्षाका लागि कक्षा 8 का विद्यार्थीहरूको सहभागिता रहेको थियो। सो परीक्षाका लागि परीक्षा केन्द्र देवचुली माध्यमिक विद्यालय रहेको थियो।
गतिविधि नम्बर 5, मिति 2080 12 महिना 16 गतेदेखि मिति 2080 12 महिना 23 गतेसम्म यस ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 8 बाहेक सबै कक्षाहरूको वार्षिक परीक्षा सञ्चालन गरी सम्पन्न गरियो। प्रस्तुत छ यस गतिविधिका केही झलकहरू। गतिविधि नम्बर 6, मिति 2080 12 महिना 8 गतेदेखि मिति 2080 12 महिना 17 गतेसम्म लिएको कक्षा 8 को परीक्षाको परीक्षाफल मिति 2080 12 महिना 29 गतेका दिन प्रकाशन गरिएको थियो। सोही नतिजामा 4 जीपीए सहित ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुल नगर प्रथम हुन सफल भएको थियो। गतिविधि नम्बर 7, मिति 2080 चैत 30 गतेका दिन वार्षिक परीक्षाको नतिजा प्रकाशन गरिएको थियो। सोही दिन नर्सरीदेखि कक्षा 7 सम्म प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। साथै कक्षा नर्सरीदेखि 6 सम्म सबै विधामा उत्कृष्ट विद्यार्थीलाई फोटोसहितको कप वितरण गरिएको थियो। साथै सोही दिन पुरस्कार वितरण कार्यक्रमपछि कक्षा 8 को उत्कृष्ट नतिजाको खुसियालीमा बाजागाजासहित प्रभात फेरी कार्यक्रम सञ्चालन गरी कक्षा 8 का विद्यार्थीहरूलाई सम्मान गरी कार्यक्रम सम्पन्न गरिएको थियो। प्रस्तुत छ यस गतिविधिका केही झलकहरू। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। कार्यक्रम ओएसिस बाल सन्देश ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुल र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
तपाईँले यो कार्यक्रम 103.8 ह्याप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने ह्याप्पी एफएम नलपुर फेसबुक पेज र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
तपाईँले यस कार्यक्रम हरेक महिनाको पहिलो शुक्रबार बेलुकी 7 बजे 103.8 ह्याप्पी एफएममा सुन्न सक्नुहुन्छ भने युट्युब र फेसबुकमा जुनसुकै बेला हेर्न सक्नुहुन्छ।
हामीले यस कार्यक्रममा ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको एक महिनाभरिका गतिविधिहरूको बारेमा जानकारी दिने गर्छौँ भने विद्यालयमा अध्ययन गर्ने साथीहरूको कथा कविताका साथ अन्य प्रतिभाहरू प्रस्तुत गर्दछौँ।
अब भने कार्यक्रमबाट बिदा माग्दै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै म बिनु विक
र मुगुरासाले बिदा हुन चाहन्छौँ। नमस्कार।